राजा परीक्षितका हजुरमा शुकदेव महाराज गंगा नदीको तटमा कथा सुनाउँदै हुनुहुन्छ। नैमिषारण्य क्षेत्रमा सुत पौराणिक 88,000 ऋषिमुनि, शौनक आदि 88,000 ऋषिमुनिहरूलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँ सातौं स्कन्धमा श्री शुकदेव महाराज परीक्षितका हजुरमा कथा भन्दै गर्दा परीक्षित महाराज प्रश्न गर्नुहुन्छ, हे शुकदेव भगवान, हजुरले भगवानका अनेक अनेक कथाहरू, अनेक अनेक लीलाहरू मलाई श्रवण गराउँदै हुनुहुन्छ। मेरो मनमा एउटा जिज्ञासा छ प्रभु, प्रश्न गरौँ। शुकदेव महाराज हजुर प्रश्न गर्नुहोस् न भनेर भन्नुहुन्छ। तब परीक्षित भन्नुहुन्छ, हजुरले अहिलेसम्म जति पनि कथा सुनाउनु भयो सारा सम्पूर्ण भगवानले दैत्यहरूलाई मार्नुभयो, दैत्यहरूलाई समापन गर्नुभयो, दैत्यहरूलाई वैकुण्ठ दिनुभयो, यस्ता खाले कथाहरू सुनाउनु भयो। भगवान पनि पक्षपाती हुनुहुन्छ कि क्या हो? भगवान त सारा संसारलाई बराबर देख्नेवाला हुनुपर्ने, भगवान त सारा संसारलाई उत्तिकै देख्नेवाला हुनुपर्ने। भगवान पनि देवतालाई काख अनि दैत्यलाई पाखा गर्नुहुन्छ कि क्या हो? त्यसो गर्नुभएको हो भनेर परीक्षितजीले प्रश्न गर्नुभएपछि तब शुकदेव भगवान सप्तम स्कन्धमा भक्त प्रह्लादको कथा सुनाउनुहुन्छ। बोलिए श्री प्रह्लादजी महाराजको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो जय
यहाँ सप्तम स्कन्धमा साधु पृष्ठम महाराज हरे सरितमद्भुतम यद भागवत माहात्म्यम भगवद भक्तिवर्धनम। ए परीक्षित, तिमीले सोधेको प्रश्न अत्यन्तै सुन्दर छ। प्राय भगवानले देवताहरूलाई माया गरेको, देवताहरूलाई आफ्नो पक्षमा लिएको र दैत्यहरूलाई विनाश गरेको कथा आउँछ। तर भगवानले देवता र दैत्य भन्ने दृष्टिले हेरेर विनाश कहिले पनि गर्नुहुन्न। भगवानले आतताईहरूलाई, भगवानले नराम्रा व्यक्तिहरूलाई, भगवानले राक्षस स्वभाव भएकाहरूलाई, आसुरी भावना भएकाहरूको विनाश गर्नुहुन्छ। भगवानले कुल परम्परा हेरेर, भगवानले जाति हेरेर, धर्म हेरेर भगवानले कहिले पनि पक्षपात गर्नुहुन्न। हे परीक्षित महाराज, लौ सुन्नुहोस्, म हजुरलाई परीक्षितको कथा अब म हजुरलाई भक्त प्रह्लादको कथा सुनाउँछु भनेर राजा परीक्षितलाई भक्त प्रह्लादको कथा सुनाउन लाग्नुभयो। बोले गोविन्द गोपाल भगवानको।
जय
एउटी आमाका चारजना छोराहरू रहेछन्। चारजना छोराहरू मध्ये एउटा छोरो काठमाडौँ बस्दो रहेछ, अर्को छोरो विराटनगर बस्दो रहेछ, अर्को छोरो उता पोखरातिर बस्दो रहेछ। एउटा काठमाडौँतिर, एउटा पोखरातिर, एउटा विराटनगरतिर बस्ने छोरो, अनि अन्तिमको एउटा कान्छो छोरो चाहिँ आमा बासँगै घरमा बस्दो रहेछ। आमाले जति नै बराबरी छोराहरूलाई म बराबर माया गर्छु, यी त मेरा दुईटा आँखाका नानी जस्ता हुन्, यी त मेरा हाड र मासु जस्ता हुन्, यिनीहरूलाई मैले कसैलाई पनि थोरै र धेरै माया गर्दिनँ भनेर भन्नुहुन्छ। तर भने तापनि काठमाडौँ बस्ने छोरोको, विराटनगर बस्ने छोरोको, पोखरा बस्ने छोरोको भन्दा केही न केही धेरै माया आफूसँगै बस्ने छोरोको लाग्छ कि लाग्दैन? मेरो बुढेसकालको लौरो, मेरो बुढेसकालको सहारा भनेर जसरी आफूसँगै बस्ने छोरोको आमालाई केही न केही धेरै माया लाग्छ, भगवानको हकमा पनि यस्तै हुन्छ। जसरी आमाले काठमाडौँ बस्ने, विराटनगर बस्ने, पोखरा बस्ने छोराहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ, भगवान पनि सारा संसारमा भएका, सारा ब्रह्माण्डमा भएका जीव जीवात्माहरूलाई, पशु पंक्षीहरूलाई, सारा राक्षस, मानव, असुर, दैत्य, देवता सबैलाई बराबर तरिकाले कृपा वर्षाउनुहुन्छ। तर सँगै घरमा बस्ने कान्छो छोरोलाई केही न केही बढी माया अन्जानमै गरिहालेको जस्तै कहिलेकाहीँ भगवानको पनि माया देवताहरूलाई अलि धेरै हो कि भनेको जस्तो देखिन्छ। बोले भक्तवत्सल भगवानको।
जय हो।
छोरोलाई बाको अंश खाने स्वत अधिकार हुन्छ कि हुँदैन? हुन्छ, स्वत अधिकार हुन्छ। तर छोरो कस्तो हुनु पर्यो भन्दाखेरि एउटै मात्र कुरा हुनु पर्यो छोरोमा, छोरो कमसेकम बाले भनेको जस्तो चाहिँ हुनु पर्यो। बाले भनेको जस्तो बाको अनुकूल छोरो भएन भने चाहिँ अंशै नदिन पनि बाको हक लाग्छ अरे। छोरोको अंशमा हक लाग्छ, तर एउटा मात्रै चिज हुनु पर्यो। के हुनु पर्यो? छोरो चाहिँ बाले भनेको जस्तो कम्तीमा हुनु पर्यो। त्यस्तै भगवानले सारा संसारमा उत्तिकै कृपा वर्षाइराख्नु भएको छ। हाम्रा भाँडा कत्रा छन्, हाम्रो कृपालाई थाप्ने बर्तन कत्रो छ, त्यही अनुसार हामीले भगवानको कृपालाई ग्रहण गर्न सक्छौँ। बोले भक्तवत्सल भगवानको। यहाँ बक्साका भक्तहरू, सप्तरीका भक्तहरू उहाँ काशी जानुभयो अरे गंगाजी। अनि गंगाजीमा त कति धेरै जलै जल छ, गंगा जल। अब त्यो गंगाजी जाँदाखेरि कसैले चाहिँ ठुलो भाँडो लिएर जानुभयो, कसैले सानो भाँडो लिएर जानुभयो, कसैले ठिक्कको भाँडो लिएर जानुभयो। आफूले जत्रो जत्रो भाँडो लानु भएको छ त्यसको भरिभरि पानी ल्याउँदाखेरि आफ्नो भाँडो जत्रो छ त्यति पानी त आउँछ। आफू चाहिँ सानो भाँडो बोकेर जाने अनि ठुलो भाँडो लिएर गएकाहरूले चाहिँ धेरै पानी ल्याए भनेर लोभ गर्ने, ईर्ष्या गर्ने गरेर पाइन्छ? पाइँदैन। त्यस्तै भगवान पनि बराबर सबैलाई बाँड्नुहुन्छ, बराबर कृपा वर्षाउनुहुन्छ, परन्तु हाम्रो लिने भाँडो कतिको ठुलो छ कतिको सानो छ भन्ने कुरामा फरक पर्दछ। बोले भक्त वत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो। जय।
प्रभु तिमी हौ अभीष्टदाता, प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जे त्यो पुर्याइदेऊ।
म माग्छु जे त्यो पुर्याइदेऊ।
प्रभु तिमी हौ अभीष्टदाता,
प्रभु तिमी हौ अभिष्टदाता, जे माग्छु त्यही पुर्याइदेऊ, जे माग्छु त्यही
पुर्याइदेऊ।
प्रभु तिमी हौ
अभीष्टदाता, प्रभु तिमी हौ अभीष्टदाता, म माग्छु जे त्यो
पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ।
गरेर तिम्रो शरणको भक्ति,
गरेर तिम्रो शरणको
भक्ति, जगाई दैवी अनन्त शक्ति,
जगाई दैवी अनन्त शक्ति,
त्यो शक्ति प्राणी हितार्थ लाऊ,
त्यो शक्ति प्राणी
हितार्थ लाऊ, यो भाव मनमा जगाइदेऊ,
यो भाव मनमा जगाइदेऊ।
प्रभु तिमी हौ अभीष्टदाता,
प्रभु तिमी हौ अभिष्टदाता,
म माग्छु जे त्यो पुर्याइदेऊ,
म माग्छु जे त्यो पुर्याइदेऊ,
म माग्छु जे त्यो
पुर्याइदेऊ, म माग्छु जे त्यो पुर्याइदेऊ।
कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो।
सबैले प्रेमसँग भन्नुहोस् त राधे राधे, अझै जोरले।
राधे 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 राधे।
कश्यप र दितिका दुईजना छोराहरू थिए, हिरण्याक्ष र हिरण्यकश्यपु भन्ने दुईजना छोराहरू मध्ये हिरण्याक्ष भन्ने जेठो छोरो भगवान श्री वराह अवतार लिएर आएर उसको संहार गर्नुभयो। त्यसपछि हिरण्यकश्यपु भन्ने भाइले म मेरो दाजुलाई मार्नेवालाको हत्या गरेर मेरा दाजुको श्राद्धमा त्यसैको रगतले लतपतिएको पिण्ड दान गर्छु अनि मात्र मेरो दाजुले शान्ति पाउँछन् भनेर लागेको थियो। हिरण्यकश्यपु भन्ने राक्षस भगवान श्रीमन नारायण वैकुण्ठाधिपतिसँग पंगा लिएर म त्यसलाई मार्छु र त्यसको रगतले लतपतिएको पिण्ड मेरा दाजुलाई पिण्डदान गर्छु भनेर लागेको थियो। यसरी लागेको हिरण्यकश्यपु म तपस्या गर्न जान्छु भनेर एक दिन जंगल गएछ। तपस्या गर्न जंगल गएको भगवान वैकुण्ठाधिपति माथिबाट सबै कुरा देखिराख्नु भएको छ, सारा संसारमा के के हुँदैछ भन्ने कुरा हेरिराख्नुहुन्छ। भगवानले बोलाएर नारदजीलाई कान फुक्नु भएछ, त्यो हिरण्यकश्यपु भन्ने मलाई मार्ने दुर्बुद्धि लागेर तपस्या गर्छु भनेर गएको छ, ब्रह्माजीको तपस्या गरेर सिद्धि गर्छु भनेर गएको छ, त्यसलाई गएर यसो सदुपदेश गर्नु पर्यो। हिरण्यकश्यपु आफ्नी श्रीमती कयादुसँग विदाई मागेर घरबाट आज म तपस्या गर्न जान्छु है श्रीमतीजी, आजदेखि म दशौं हजार वर्षसम्म तपस्या गरेर ब्रह्माजीलाई खुसी बनाएर आउँछु र सारा संसारलाई जितेर तिम्रो अगाडि ल्याएर देखाउँछु। यसो भनेर आज हिरण्यकश्यपु तपस्या गर्नको लागि गयो। कयादुले हस् भनेर विदा गरिदिन्। जब गएर तपस्या गर्नको लागि रुखको मुनि गएर बसेको थियो, चिरीबिरी चराहरू कराएका छन्, अनेक अनेक तरिकाले हावा चलेको छ, चिसो हावा चलेको छ, आनन्दको वातावरण छ। तपस्या गर्न भनेर गएर हिरण्यकश्यपु बसेको रुखको टोड्काबाट माथिबाट कसैले आएर नारायण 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 भनेर भनिरहेको जस्तो सुन्यो। यसो आँखा खोल्छ, ओहो त्यही नारायणलाई मार्नको लागि भनेर, त्यही नारायणको संहार गर्नको लागि भनेर मेरो दाजुलाई त्यही नारायणको रगतमा लतपतिएको पिण्ड दिउला भनेर तपस्या गर्न आएको, त्यही नारायणको नाम कसले लिँदैछ। यसो हेरेको एउटा सुगा, राम्रो सुगाले रुखको टोड्कामा बसेर नारायण नारायण भन्दै रहेछ। यसरी नारायण नारायण भन्दै गरेको सुगालाई देखेपछि हिरण्यकश्यपु आँखा चिम्लन्छ, टाढाबाट फेरि कसैले नारायण भनेको सुन्छ। बारम्बार घन्टौसम्म प्रयास गर्यो, तपस्या सुरु गर्छु भनेर प्रयास गर्यो, तपस्या गर्नै सकेन। केही नलागेपछि अन्तिममा नारायण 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 सुनेको सुनै गरेपछि त्यो हिरण्यकश्यपु आफ्नै राजदरबारमा राति फर्केर आयो। राति फर्केर आउँदाखेरि कयादुले अरे पतिदेव, अनि हजुर त तपस्या गर्न जानुभएको होइन, किन आजै फर्किनु भएको त भनेर जिस्काइछ। श्रीमतीले अनि तपस्या गर्न जानुभएको आजै फर्केर आइबक्सेछ त भनेर जिस्काएपछि हिरण्यकश्यपु रिसाउँदै भन्छ, अरे तपस्या गर्न त गएको नि, जसलाई मार्छु भनेर गएको उसैको नाम लिनेवाला आयो। कयादुले विचार गरिन्, मेरो पतिको बुद्धि सपार्ने बेला यही हो, यिनलाई जान अन्जानमा जसरी भए पनि मैले नारायण भगवानको नाम जपाउन सक्यो भनेदेखि यिनको पनि कल्याण हुन्छ, मुक्ति हुन्छ। यस्तो विचार गरेर कयादुले अरे त्यस्तो के भयो मलाई सुनाउनु न भनेर भनेछ। हिरण्यकश्यपु भन्छ, के हुनु नि, तपस्या गर्न गएको एउटा रुखको टोड्कामा बसेर जब म आँखा चिम्लन्छु, एउटा रुखको टोड्कामा बसेर एउटा सुगा आएर नारायण नारायण भने भने गर्छ। कयादुले जिस्क्याउँदै सोधेछ, अरे पतिदेव के भन्नु, अरे के भन्नु, नारायण भन्यो, नारायण साँच्चै नारायण भन्यो, नारायण भन्यो, बारम्बार नारायण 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 उच्चारण गराएको गराइ गर्दैछ। अब रात पर्यो, बेलुकाको रोटी खाने बेला भयो, एउटा रोटी दिएन रे, एउटा रोटी दिएर त्यो खाँदै गर्नु है भन्छ। त्यो खाइसके, एउटा रोटी खाइसक्यो, अनि अर्को रोटी थपौँ भनेर ल्याउने बेलामा पतिदेव रोटी थपौँ, थप न थप ल्याऊ, थप्नुभन्दा अगाडि आज दिउँसो त्यो सुगाले के भने एकचोटि भनिदिनु त भनेर जिस्काउँछन् अरे। हिरण्यकश्यपु भन्छ, अरे ल्याउ न ल्याउ, भन्दिनँ म, नभन्ने भए रोटी नै दिन्न। ल ल नारायण नारायण भन्यो कि सुगाले, रोटी देऊ, एउटा रोटी थपिदिन्छु। अनि फेरि रोटी खाइसक्छन्। अनि फेरि अर्को रोटी थप्ने बेलामा के भनेर दिउँसो सुगाले पतिदेव भन्छिन्, जिस्काउँछिन्। हिरण्यकश्यपु रिसाउँदै रिसाउँदै मलाई कति जिस्कायो कि नारायण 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 भन्यो भनेको सुनेनौ। यसरी हिरण्यकश्यपुले रिसाउँदै रिसाउँदै भए पनि भगवानको हजारौंचोटि नाम लिएरै आज कयाधुले छोडे। अब रोटी खाइसके, चुट्ने पानी ल्याउ कयाधु भन्ने बेलामा चुट्ने पानी त दिन्छु, तर आज सुगाले के भन्यो रे पतिदेव भन्दै सोध्छिन् कयाधु। नारायण भन नारायण भन्दै भन्दै हिरण्यकश्यपुले हजारौंचोटि भगवानको नामलाई उच्चारण गरे। राति सुत्ने बेला भयो, सुत्ने बेलामा पनि पतिदेव, निन्द्रैको तालमा पनि पतिदेव सुगाले के भन्यो रे भनेर सोध्दैछन् कयाधु। हिरण्यकश्यपुले निन्द्राको तालमा पनि जागेको बेलामा पनि रिसाउँदै रिसाउँदै भए पनि नारायण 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 जपेको जपै गरे। आफ्नो परम शत्रु जसलाई मानेको छ उसैको नाम अन्जानमा भए पनि जपेको छ, त्यसले उसलाई फाइदा गर्नेवाला छ भन्ने कयाधुले जानिन्। त्यही दिन कयाधुको गर्भधारण भयो। भोलिपल्ट हिरण्यकश्यपु अब चाहिँ म आज चाहिँ पक्का तपस्या गर्न जान्छु भनेर निस्किए। 10,000 वर्षसम्म ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दै भन्दै ब्रह्माजीको तपस्या गरे। ब्रह्माजीको तपस्या गरेपछि दशौं हजार वर्षपछि ब्रह्माजी आएर, अरे हिरण्यकश्यपु, तिमी मेरो अनन्य भक्त रहेछौ, मेरो धेरै तपस्या गर्यौ, 10,000 वर्ष भइसक्यो तिमीले तपस्या गर्न थालेको, तिमीलाई के चाहियो भन त भनेर सोध्नु भएको छ। ब्रह्माजी आएर हिरण्यकश्यपुलाई के चाहियो बाबु भनेर सोद्धाखेरि मलाई अरू केही पनि चाहिँदैन ब्रह्माजी, मलाई अमर हुने वरदान दिनुहोस् भनेर भन्यो। हिरण्यकश्यपुले अमर हुने वरदान। यसरी अमर हुने वरदान मागेपछि ब्रह्माजीले भन्नुहुन्छ, अरे मूर्ख, म त मन्वन्तर मन्वन्तरमा सय सय मन्वन्तर बितेपछि मेरो 100 वर्ष भएपछि, म 100 वर्ष भएपछि मेरो आफ्नै पनि काल आउँछ, म पनि अमर छैन। अमर भनेका त परमाध्यक्ष उही एकजना परम ब्रह्म मात्र छन्, त्योभन्दा बाहेक त कोही पनि अमर छैन। हाम्रो पनि महाप्रलयमा विनाश हुन्छ। म तिमीलाई यो अमर हुने वरदान दिन सक्दिनँ हिरण्यकश्यपु भनेपछि हिरण्यकश्यपुले लौ ठिकै छ, मैले तपाईँको तपस्या गरिहालेँ, अमर हुने वरदान दिन सक्नुहुन्न भने मलाई तपाईँले अर्को एउटा वरदान दिनु, दुई चारवटा वरदान दिनुपर्छ, हुन्छ? हुन्छ, वरदान दिन तयार छु, तर त्यो अमर हुने चाहिँ फेरि नमाग्नु है भनेर ब्रह्माजीले भन्नुभयो। हिरण्यकश्यपुले आज ब्रह्माजीसँग हे प्रभु लौ सुन्नुहोस् भन्दैछ। सुने लौ भन, के वरदान चाहियो? मलाई कस्तो वरदान दिनु भने म अमर हुने वरदान तपाईँले दिन सक्नु भएन, म तपाईँले बनाएका कुनै पनि सृष्टिबाट नमरौँ, सारा सृष्टि गर्नेवाला ब्रह्माजी कुनै पनि तपाईँले बनाएका सृष्टिबाट नमरौँ भनेर हिरण्यकश्यपुले वरदान माग्यो। ल तथास्तु, तपाईँले बनाएका कुनै पनि सृष्टिबाट नमरौँ भन्दाखेरि ब्रह्माजीले तथास्तु भनिदिनु भयो। म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, ब्रह्माजी तथास्तु भन्दै जानुहुन्छ। म 12 महिनामा 12 महिनामा कहिले पनि नमरौँ, तथास्तु। म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, तथास्तु। म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, तथास्तु। यसरी अनेक अनेक वरदान माग्दै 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 गएको त्यो हिरण्यकश्यपुलाई ब्रह्माजीले वरदान दिँदै दिँदै तथास्तु तथास्तु, जे भन्यौ त्यही अस्तु अस्तु, होस् होस् भन्दै भन्दै जानुभयो। र यसरी सबै कुरा तपस्याद्वारा वरदान पाइसकेपछि हिरण्यकश्यपु अब सारा संसारलाई जित्छु, म विश्वजित बन्छु, सारा संसारलाई मेरो कब्जामा राख्छु भन्ने विचार गरेर अब 10,000 वर्षपछि आफ्नो घर पनि नफर्किकन सिधै विश्वजित बन्छु, सारा विश्वलाई जित्छु भनेर युद्ध गर्न लाग्यो। युद्ध सुरु गरेको अब स्वर्गको इन्द्रको आसनमा, इन्द्रजीको मूल कार्यालयमा हिरण्यकश्यपुको मेन अफिस सबैतिर कब्जा गर्यो। सबैतिर कब्जा गर्दै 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 गएपछि सारा देवताहरू गएर भगवान श्री श्रीमन नारायण वैकुण्ठाधिपतिसँग प्रार्थना गर्न लागे, हे प्रभु, हे परम दयालु प्रभु, त्यो हिरण्यकश्यपु नाम गरेको एउटा दैत्यले हामी सबैलाई सारालाई दुःख दिएको छ। त्यसले ब्रह्माजीबाट वरदान प्राप्त गरेर ब्रह्माजीको सृष्टिमा कसैबाट नमरौँ भनेर वरदान प्राप्त गरेको छ। त्यसैले हामीलाई त्राही त्राही बनाएर राखेको छ। हे प्रभु, हजुर त ब्रह्माद्वारा बनाइएका हुनुहुन्न, हजुर नै गएर त्यसको संहार गर्नु पर्यो। यति भनेपछि भगवान श्री श्रीमन्नारायण वैकुण्ठाधिपति त्यो हिरण्यकश्यपु त्यस्तो अधार्मिक व्यक्तिको संहार आफै हुन्छ, आफ्नै कुलद्वारा उसको संहार हुन्छ भनेर यस्तो वचन सुनाएर सारा सम्पूर्ण देवता यक्ष किन्नरहरूलाई त्यहाँबाट पठाइदिनु भयो। बोले भक्तवत्सल भगवानको। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सवा आसु विनश्यति। जसले वेदको, धर्मको, ब्राह्मणको, गाईको, साधुहरूको अपमान गर्छ उसको विनाश हुने समय आएको हो भनेर जान्नुपर्छ अरे। जसले गाई हत्या हुँदै गर्दाखेरि पनि आफू सत्तामा आफू ठाउँमा रहेर पनि गाई हत्या गर्नु हुँदैन भनेर बोल्दैन, उसको विनाशको समय आएको हो। जसले ब्राह्मणहरूको हत्या हुँदा, ब्राह्मणहरूको अपमान हुँदा, साधुहरूको अपमान हुँदा, आफ्नो धर्मको, आफ्नो वेदको अपमान हुँदाखेरि पनि अपमान गर्नु हुँदैन भनेर अपमानलाई रोक्न सक्दैन, उसको विनाशकाल आएको हो भनेर बुझ्नु पर्दछ। त्यस्तै आज भगवान श्रीमन नारायण पनि त्यो हिरण्यकश्यपको पनि विनाशकाल आएको हो भनेर देवताहरूलाई आश्वासन दिनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो।
र सारा देवताहरू, ब्रह्माजी आदि सारा देवताहरू त्यहाँबाट फर्केर आउँछन्। हिरण्यकश्यपु विश्वलाई जितेर जब घर फर्किन लागेको थियो, त्यो बेलामा जम्मा 5 वर्षमा सारा विश्वलाई आफ्नो कब्जा गर्यो। घर फर्किँदाखेरि कान्छो छोरो प्रहलाद जसलाई गर्भधारण गराएर गएका थिए, त्यो छोरो जम्मा 5 वर्षको भएको थियो। 10,000 वर्षसम्म तपस्या गरेर फर्किए, छोरो जम्मा 5 वर्षको कसरी भन्दा कयादुलाई नारदजीले इच्छा प्रसूतिको वरदान दिनुभएको थियो। कयादुले मेरा पतिको जहिले आफ्नो तपस्या पूर्ण हुन्छ र उनी आउँछन् तब मात्र म छोरो पाउँछु भनेर प्रहलादजीलाई 10,000 वर्षसम्म कयादुले पेटमा नै राख्नुभयो, गर्भमा नै राख्नुभयो। र जब आफ्नो पतिको तपस्या समाप्त भयो तब मात्र प्रहलादजीको जन्म भएको थियो। बोले प्रहलादजी महाराजको, बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय जय हो। जय
प्रहलादजी उमेरले हिरण्यकश्यप र कयादुका कान्छा छोरा थिए, तर बुद्धिको हिसाबले सबभन्दा जेठो छोरो प्रहलाद जस्तो लाग्दथ्यो। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
वासुदेवे भगवती यस्य नैसर्गिकी रति कृष्ण ग्रह ग्रहीतात्मा न वेद जगदीशम्। यो प्रहलादजीलाई कृष्ण नामको ग्रहले छोएको थियो अरे। ग्रह दशा लाग्यो भने सारा सम्पूर्ण कामहरू बिग्रन्छन्, सारा सम्पूर्ण बन्न लागेका भए नभएका कामहरू सबै नष्ट भएर जान्छन्। तर यो कृष्ण ग्रह भन्ने एउटा यस्तो ग्रह छ जुन ग्रह लागेपछि सारा संसारमा नबनेका कामहरू पनि बन्न लाग्दछन्। बोले कृष्ण कन्हैयालालको।
जय हो।
एउटा पहेँलो रङमा, यो पहेँलो रङमा रातो लगाइयो भने देखिन्छ कि देखिँदैन? देखिन्छ। रातोमा लगेर सेतो लगाए पनि देखिन्छ, अरू अरू कलरमा जुन जुन कलर लगेर लगाए पनि देखिन्छ। तर अत्यन्तै कालो रङमा लगेर जुन रङ लगाए पनि कालो नै देखिन्छ, हो कि होइन? त्यो कालो रङमा जसरी अरू अरू रङ लगेर रातो लगाए पनि कालो नै देखिन्छ, सेतो एउटा चाहिँ टलक्क टल्किन्छ, अरू रङहरू कालो रातो निलोहरू जसरी कालो रङमा कालो नै देखिन्छन्, त्यस्तै सम्पूर्ण ग्रह गोचरहरूभन्दा माथि एउटा कृष्ण नाम गरेको ग्रह छ। त्यो कृष्ण भन्ने ग्रह जसलाई लाग्यो उसलाई अरू ग्रहले कहिले पनि छुन सक्दैनन्। नवग्रहका कुनै पनि ग्रहहरू बिग्रेर हामीलाई अनिष्ट गर्न सक्दैनन्। कहिले?
जब भगवान श्रीकृष्ण नाम गरेको, जब कृष्ण नाम गरेको ग्रह हामीलाई लाग्दछ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो जय।
यसरी ती प्रहलाद नाम गरेका भगवानका अनन्य भक्तलाई पनि कृष्ण ग्रह नाम गरेको ग्रह लागेको छ। राक्षस कुलमा जन्म पाई ईश्वरको भक्ति, राक्षस कुलमा जन्म पाई ईश्वरको भक्ति, भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति।
भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति, भक्त गर्दाखेरि श्रीहरिको भक्ति,
राक्षस कुलमा जन्म पाई श्रीहरिको भक्ति, भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति, भक्ति गर्दा श्रीहरिले
श्रीहरिको भक्ति, दिनुभयो शक्ति।
जय हो।
हरि बोल।
राक्षस कुलमा जन्म,
राक्षस कुलमा जन्मिएर ईश्वरको भक्ति, राक्षस कुलमा जन्मिएर ईश्वरको भक्ति,
ईश्वरको भक्ति, भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति,
भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति। राक्षस कुलमा जन्मेर ईश्वरको भक्ति, राक्षस कुलमा जन्मेर ईश्वरको भक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति। जय हो हरि बोल।
जय हो।
राक्षस कुलमा जन्मेर ईश्वरको भक्ति,
राक्षस कुलमा जन्मेर ईश्वरको भक्ति, भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति, भक्ति गर्दा श्रीहरिले दिनुभयो शक्ति।
राक्षस कुलमा जन्मेर ईश्वरको भक्ति, राक्षस कुलमा जन्मेर ईश्वरको भक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति,
भक्ति गर्दा ईश्वरले
दिनुभयो शक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति, भक्ति गर्दा ईश्वरले दिनुभयो शक्ति।
बोले श्री हरि भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो जय हो जय हो।
यसरी हिरण्यकश्यपको घरमा प्रहलादजीको जन्म भएको छ। प्रहलादजीको जन्म भएपछि प्रहलादजीलाई सानै बेलादेखि कृष्ण नाम ग्रह गरेको ग्रहले समातेको छ। सारा संसार कृष्णमय देख्नु भएको छ। सारा संसार कृष्ण नै कृष्ण देख्नुहुन्छ प्रहलादजी। उमेर बढ्दै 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 गयो। प्रहलादजी 5 वर्षको 6 वर्षको हुँदै जानुभयो। अब हिरण्यकश्यपुले प्रहलादलाई गुरुकुलमा लगेर राखिदिनुपर्छ भनेर गुरुकुल पठाइदिए। दैत्यहरूका गुरुकुलमा गएर जब प्रहलादजी पढ्न लाग्नुभयो, पढेर पढ्दै पढ्दै बढ्दै गएपछि एउटा बिदामा घर आउनु भएको। त्यो बेलामा हिरण्यकश्यपुले बाबु के पढ्यौ गुरुकुलमा गएर भनेर सोधेछ। बाले छोरोलाई गुरुकुलबाट पढेर आएर घरमा आएपछि बाबु के पढ्यौ भनेर सोधे। छोरो भन्छ, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सदग्रहाद हित्वात्म पापं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। यो सारा संसारमा मानिसले गर्नुपर्ने एउटा मात्रै कर्म भनेको सारा सबै कुराहरू त्यागिदिएर वनमा गएर हरिको भजन गर्नु पर्दो रहेछ पिताजी। बा चाहिँ नम्बर 1 को नारायणसँगको दुश्मनी गर्ने, नारायणलाई नै मार्छु, उसैको रगतमा लतपतिएको पिण्ड आफ्नो दाजुलाई दिन्छु भनेर लागेको छ। छोरो जन्मियो कस्तो भन्दा उही नारायणको बखान गर्नेवाला, उही नारायणलाई गाउनेवाला। आमामा धेरै अधार्मिक भए, धेरै नास्तिक भए भने भगवानले कृपा गरेर त्यो घरमा धर्म कर्म गर्नेवाला छोरो छोरी सन्तानको रूपमा पठाइदिनुहुन्छ। एउटा सत्य घटना हजुरहरूलाई सुनौ। एउटा यता दाङतिरको भाइ, दाङतिरको सानो बच्चा 15 वर्ष जतिको एउटा भाइ एक दिन घरबाट भाग्दै आएको भनेर काशी पुगेछन्। हामीले भेट्यौँ। काशीमा पुगेपछि तिमी कहाँबाट आएको, किन आएको, नेपाली जस्तो छौ भनेर हामीले उहाँ उसलाई प्रश्न गरेपछि हजुर म घरबाट भागेर आएको भनेर भन्यो। ए बाबु किन भागेको त, यति सानै मान्छे आमा बाबालाई नभनिकन हिँडेको, कति दुःख भएको होला, खोज्दै हुनुहुन्छ होला भनेर सोध्यौँ। भागेरै आएको, आमा बुवालाई थाहा छैन भनेर भन्यो। किन भागेको त बाबु भनेर सोद्धाखेरि मलाई घरमा चार दिवारभित्रको जिन्दगी कति पनि प्यारो लागेन, चारवटा वालभित्र बसेको छ, बाबा बिहानै अफिस जानुहुन्छ, आमा पनि बिहानै अफिस जानुहुन्छ, मम्मी पनि बिहानै अफिस जानुहुन्छ, मलाई कति पनि आनन्द लागेन। म स्कुल जान्छु, आउँछु, पढ्छु, बस्छु, आमा बाबासँग भेट हुनै पनि गाह्रो छ, मलाई कहिले घुमाउनु पनि लानु भएन, मलाई जिन्दगी नै एकदमै दिक्क लाग्यो। अनि मैले विचार गरेँ यो दिक्क लाग्दा लाग्दै म डिप्रेसनमा जान्छु जस्तो लाग्यो। अनि मैले युट्युबतिर फेसबुकतिर भगवानको भक्ति गर्यो भनेदेखि, कृष्णलाई साथी बनायो भनेदेखि कहिले पनि एक्लो भइँदैन अरे भन्ने कुरा देखेँ। अनि भगवानको भक्ति गर्नु पर्दो रहेछ भनेर घरमा एउटा बाल गोपाल किनेर लगेर पूजा गर्न लागे। हाम्रो घरमा पूजा गर्ने केही चलनै थिएन। पूजा गर्न लागेको मेरो बुवा र मम्मीले मलाई एक दिन नराम्रोसँग गाली गर्नुभयो, यहाँ घरमा ल्याएर मूर्ति सुर्ती राखेर चटक नगर भनेर गाली गर्नुभयो। गाली गर्दा गर्दा गर्दाखेरि मैले मान्दै मानिनँ। एक दिन बुवा मम्मीले त्यो गोपालजी मैले ल्याएर पूजा गर्ने गरेको लगेर फालिदिनु भयो डस्टबिनमा। अनि मलाई सह्य भएन, अनि म सहनै नसकेर अब यो घरमै बस्दिनँ भनेर हिँडेको भनेर ती 15 वर्षका भाइले हामीलाई सुनाउँथे। सत्य घटना यो काशीमा भेटेको एउटा बच्चाले भनेको। बाआमा धेरै नास्तिक भए भने, बाआमा धेरै अधार्मिक भए भने भगवानले कृपा गरेर लौ कति अधार्मिक हुँदा रहेछौ हेरौँ त, छोरछोरीको कुरा कसरी काट्छौ हेरौँ त भनेर छोरछोरीलाई अत्यन्तै धार्मिक बनाइदिनुहुन्छ। त्यसरी त्यो भाइ त्यहाँ पुगेको हामीले केही दिन आश्रममा आश्रय दिएर राख्यौँ। त्यसपछि बिस्तारै अब परिवारसँग सम्पर्क गराउनु पर्यो। परिवार केही नभए पनि छोरो हो भनेर चिन्ता गर्छन् भन्ने विचारले परिवारसँग सम्पर्क गरायौँ। उनीहरूले हामी माथि नै जाइ लाग्न थाले, तिमीहरूले भगाए जस्तो छ, तिमीहरू को हो भनेर हामीलाई नै गाली गर्छन्। उनका छोरा आएर हामीले लुकाइदिएर राखेको जस्तो। त्यसरी अनि त्यो गएको बच्चालाई बिस्तारै बिस्तारै भगवानमा भक्ति चाहिँ नघटोस् है बाबु भनेर हामीले सम्झाउँदै सम्झाउँदै गऱ्यौँ। पछि उनीहरूका पिताजी र माताजी हामीबाट ठुलो गल्ती भएछ, अब हामी पनि भगवानको शरण पर्छौँ, भगवानको भजन गर्ने गर्छौँ, भगवानको पूजा गर्ने गर्छौँ, बाबु छोरा घर जाउँ भनेर आफै आएर सम्झाएर त्यो छोरालाई घर लिएर गए। बोलिए भक्तवत्सल भगवानको।
जय।
त्यसैले बाआमा धेरै नास्तिक भयो भने भगवानले आफै कृपा गरेर एउटा न एउटा आफ्नो पार्सललाई घरमा पठाइदिनुहुन्छ। त्यस्तै यो हिरण्यकश्यपको घरमा पनि प्रह्लाद नामको एउटा पुत्रलाई छोरो, हिरण्यकश्यपको छोरोको रूपमा पठाइदिनु भएको छ। पहिलो दिन गुरुकुल, पहिलो महिना गुरुकुल गएर पढेर आएको सोद्धाखेरि के गर्नुपर्छ भन्दा, के गर्नुपर्छ भनेर पढ्यो बाबु भन्दाखेरि भगवान हरिको भजन गर्नुपर्छ, यो घर व्यवहारमा फस्ने त कामै होइन रहेछ नि पिताजी भनेर सुनाए। तत्काल हिरण्यकश्यपले ती गुरुकुलका गुरुहरूलाई बोलाएर ए गुरु हो, तिमीहरूले के पढायौ भनेर गाली गर्न थाले।
गुरुहरू थर थर कामेर हजुरले हामीलाई जे शिक्षा ऐन अनुसार, जे शिक्षा नीति अनुसार पढाउनु भन्नुभएको छ हामीले त्यही पढाएका छौँ महाराज, हाम्रो केही पनि दोष छैन भनेर गुरुहरूले नमस्कार गर्छन्। बोले भक्तवत्सल भगवानको।
जय
हिरण्यकश्यपु भन्छ, तिमीहरूले मैले पढाउनु भनेको कुरा पढाएनौ क्या हो? यसले त हरि हरि भन्न सिकेछ, हरि नारायण भन्ने भयो भने त बिग्रियो भने त मेरो छोरो त मेरो दुश्मनको चाहिँ साथी लाग्न जाने भयो त, तिमीहरूले जे पायो त्यो सिकायो। गुरुहरू बारम्बार हामीले नचाहिँदो केही पनि सिकाएको छैन। हामीले गुरुकुलमा, हामीले हाम्रो स्कुलमा, हाम्रो विद्यालयमा हजुरले भन्नुभएको नै कुरा पढाएको हो। त्यो हिरण्यकश्यपुको र हाम्रो देशको शिक्षा नीति, शिक्षा ऐन उस्तै उस्तै छ। कबाट कमल पढाउलाउने, फेरि कबाट कट्टा भनेर पढाउनु भनेर हिरण्यकश्यपले सिकाउँदैछ गुरुहरूलाई। यो मेरो दैत्यको छोरो, यसले कट्टा जानेन भने कबाट कमल जानेर केही पनि हुँदैन। हाम्रो देशमा गबाट गणेश भनेर पढाउने चलन थियो। गबाट गणेश पढाउँदाखेरि हिन्दू धर्म पढायो, साम्प्रदायिकता फैलियो भनेर अहिले के पढाउँछन्? गबाट गदा भनेर पढाउन आउँछ। अनि गणेश पढाउँदाखेरि छोरो पनि गणेश जस्तै देवता जस्तै हुन्थ्यो, गदा पढाएपछि छोरो पनि गदा जस्तै हुन्छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो जय
यसरी हिरण्यकश्यपु तिमीहरूले नपढाउने कुराहरू मलाई मेरा छोरालाई पढाइदिएछौ भनेर एकदमै रिसाएको छ। गुरुहरूले प्रहलादजीलाई फेरि फिर्ता गुरुकुलै लिएर जानुभयो र फेरि अर्कोचोटि एकचोटि हिरण्यकश्यपु आफै आफ्नो छोरालाई भेट्न भनेर गुरुकुल गयो। बोले भक्तवत्सल भगवानको।
जय
बाबु के पढ्यौ त अहिले चाहिँ तिमीले? अस्ति नै त मलाई नचाहिँदो नचाहिँदो कुरा सुनाइहाल्यौ, अहिले चाहिँ राम्रो कुरो के पढाएको छौ त भनेर हिरण्यकश्यपुले सोधे। त्यसरी बाले सोधेपछि प्रहलादजी यसो आफ्ना गुरुहरूको मुखतिर हेर्नुहुन्छ। अब बाले राम्रो कुरो भनेर सोध्नु भएछ, हजुरहरू जहिले पनि काट्ने र मार्ने कुरा मात्र मलाई पढाउनुहुन्छ, बाले राम्रो कुरा सोधेपछि म राम्रै कुरा भनिदिन्छु है भनेर प्रहलादले भन्न थालेछन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। प्रहलादजी आफ्नो पिताजीको अगाडि नवधा भक्ति सुनाइदिनु भयो। भगवान श्रीहरि श्रीमन्नारायणको भक्ति कसरी कसरी गर्न सकिन्छ। श्रवणम कीर्तनम विष्णु, श्रवण गरेर, अहिले हामीले गर्दै गरेको श्रवण भनेको यो पनि भक्ति हो, कथा सुन्ने भक्ति। श्रवणम कीर्तनम, कीर्तन गर्ने भक्ति। स्मरणम, भगवानलाई सम्झने भक्ति। कतै न कतैबाट भगवानलाई सम्झेर, भगवानलाई हेरेर, भगवानलाई देखेर, भगवानका कथा सुनेर जसरी हुन्छ भक्ति गर्नुपर्छ भनेर प्रहलादजीले आफ्नो पिताजीलाई सुनाएपछि हिरण्यकश्यपुको फेरि रगत तातेर आयो। ए छोरोलाई त सबै राज्य गर्न सिकाउला, मान्छे काट्न सिकाउला, अनेक अनेक विद्रोह गर्न सिकाउला भनेको त यसले त सबै श्रीहरिको भजन गर्ने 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 भनेर सारा संसारै त्यो हरिको गुणगान गाउने भएर आएछ। यो त मेरो कुलको नै काँडो भयो भनेर हिरण्यकश्यपुले अनेक अनेक तरिकाले प्रहलादलाई मार्नको लागि अनेक अनेक जाल बुन्न लाग्यो। कहिले हात्तीलाई छोरोलाई किल्च्याउने गर्यो, कहिले के गर्यो, कहिले आफ्नै बहिनी होलिकालाई बोलाएर आगोभित्र हाम फाल्न लगाएर त्यो प्रहलादलाई समाउन लगाएर आगोभित्र हाम फाल्न लगायो। जति जति गर्दा पनि भगवान श्रीमन नारायणको कृपाले ती प्रहलादलाई केही पनि भएन। जहिलेसम्म मुखमा राम हुन्छ, जसको मुखमा राम उसको मिल्छ आराम। त्यसैले प्रहलादजीको मुखमा राम भएसम्म कसैले केही पनि छुन सकेन। सधैँभरि प्रहलादजी राम राम जप्दै, नारायण नारायण जप्दै जप्दै आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ। कसै गरी पनि मार्न नसकेपछि फेरि हिरण्यकश्यपले एक दिन विचार गर्यो, यसलाई कसैले पनि मार्न सकेनन्, छोरै भए पनि केही छैन, म आफै मारिदिन्छु। हिरण्यकश्यपले अब छोरा मार्ने विचार गर्यो। यस्तो विचार देखेपछि शुक्राचार्यका पुत्र चण्ड र अमर्कले दुईजना आएर यो बच्चै छ, हामी अझै पनि सिकाउने प्रयास गर्छौँ, हुन्दिनुहोस् नमार्नुहोस् भनेर फेरि गुरुकुल लिएर गए। गुरुकुल लिएर गएको पढ्दै पढ्दै थिए। एक दिन अष्टमीको दिन बिदाको दिन थियो। बिदाको दिन गुरुहरू आफ्नो घर जानुभएको, गुरुकुलमा विद्यार्थी सानसाना बच्चा मात्र रहेछ।
सानसाना विद्यार्थी बच्चाहरू मात्र गुरुकुलमा भएको बेलामा प्रहलादजीले यसो विचार गर्नुभयो, म मात्र यो भगवानको भक्ति गरेर एक्लै किन पार तर्ने, सबैलाई सँगसँगै लैजान्छु भन्ने विचार गर्नुभएछ। यो भगवानको भक्ति भन्ने रोग चाहिँ कस्तो रोग हो भन्दा कोरोना भाइरस जस्तो के एकअर्कासँग कन्ट्र्याक्ट भयो भने सरिहाल्ने। भगवानको भक्ति एउटा भक्तले अर्को भक्तलाई भेट्यो भने अर्को भक्तलाई भक्तै बनाएर छोडिदिन्छ। एउटा रामको नाममा पागल भएको वालाले अर्को एउटा सामान्य मान्छेलाई भेट्यो भने त्योसँग गफ गरेको 2-4 मिनट 5-10 मिनटमा रामकै नामको पागल बनाएर छोडिदिन्छ। बोले भक्त वत्सल भगवानको। आज प्रहलादजी पनि विचार गर्दै हुनुहुन्छ, म त भगवानको गुणानुवाद गरेर तर्ने छँदैछु, मेरा परम कृपालुले मेरो त उद्धार गरिहाल्नुहुन्छ, म मात्र होइन यी दैत्यकुलका सारा बालकहरूलाई पनि भगवानको शरणागत गराउँछु भन्ने विचारले आज प्रहलादजीले ए बाबु हो भजन गर भजन गर भनेर भन्न लाग्नुभएको छ।
जय
बोलिए भक्त वत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय जय हो।
अब कहिले पनि भजनै नदेखेका ती बच्चाहरू भजन भने कस्तो हुन्छ, के हुन्छ, हामी गर्न हुने हो कि नहुने हो, के हो भनेर सोध्न लाग्यो। अरे केही होइन, म तिमीहरूलाई आज एउटा खेल खेलाउँछु, खेल्ने हो भनेर प्रहलादजीले सिकाउन लाग्नुभयो। कस्तो खेल? खेल भनेपछि बच्चाहरू तातिए, यस्तो खेल खेलाउँछु जुन खेल खेलेपछि बारम्बार यो संसारमा फर्केर आउनु पर्दैन, बारम्बार पुनरपि जननम पुनरपि मरणम पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम पुनरपि जननी जठरे शयनम। फेरि जन्मनु पर्ने, फेरि मर्नु पर्ने, सारा संसारको खेललाई नै समाप्त गर्नेवाला खेल म तिमीहरूलाई खेलाउँछु, आओ भनेर प्रहलादजीले आज सारा विद्यार्थीहरू बोलाएर सबैका हात हातमा मुजुरा र कसैका हातमा मृदङ्ग, कसैका हातमा मुजुरा, कसैका हातमा के के अनेक अनेक बाजाहरू हात हातमा पक्राइदिनु भयो। र आज गुरुकुलमा कोही पनि गुरुहरू नभएको दिन प्रहलादले सारा आफ्ना साथीहरूलाई राखेर भगवानको नाम जप्न सिकाउनु भयो, भगवानको नाम संकीर्तन गराउन सिकाउनु भयो। सारा विद्यार्थीहरू आज उफ्री उफ्री नाची नाची मृदङ्ग बजाउँदै बजाउँदै झ्याली बजाउँदै बजाउँदै रमाउँदै रमाउँदै भगवानको नाम संकीर्तन गर्दैछन्। श्रीमन नारायण नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण
नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण
नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण
नारायण नारायण। बोलिए भक्तवत्सल भगवानको।
नारायण नारायण।
यसरी श्रीमन नारायण गाउँदा गाउँदै रमाउँदा रमाउँदै एउटा केटोले ट्याक्कै भजन रोकिदिएर, अरे प्रहलाद, यसरी नारायण नारायण भन्दा त ती नारायण भनेका त तिम्रा पिताजीका, तिम्रा बाका परम शत्रु हुन्। तिम्रा बाले सुने भने त मार्छन्। नाइ नाइ, हामीलाई त डर लाग्यो, हामी त नारायण भन्दैनौँ, हामीलाई तिम्रो बासँग डर लाग्छ भनेर भनेर एउटा दैत्यको पुत्रले, तिम्रा बासँग हामीलाई धेरै डर लाग्छ, हामी यो नारायण सारायण भन्दैनौँ। अच्छा, प्रहलादजी भन्नुहुन्छ, मेरा बासँग त्यस्तो डर लाग्छ? ए असाध्यै डर लाग्छ। अनि सारा जगतका बासँग डर लाग्दैन भन्दाखेरि त्यो केटो भन्छ, अरे सारा जगतका बा भनेको मेरा बाका पनि बा, जसलाई मेरा बाले घमण्ड गरेर म मार्छु भनेर लागेका छन्, ती नारायण सारा जगतका बा हुन् बाबु, तीसँग चाहिँ डराउ, मेरा बासँग डराउनु पर्दैन, एक दिन मरेर जान्छन्, यी मरेर जानेसँग डराउनु पर्दैन, जगतका पितासँग डराउ, उपरवालासँग डराउ भनेर प्रहलादजीले भनेपछि अब दैत्यका बालक फुलेर हर्षले विभोर भएर भगवानको नाम संकीर्तन बारम्बार गर्छन्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव,
हरे मुरारी हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज
वासुदेव भज, वासुदेव भज, ओम वासुदेव भज,
भज वासुदेव भज वासुदेव भज
वासुदेवं भज वासुदेवं, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
नमः। जय हो, जय जय हो।
यसरी सारा गुरुकुलभरि प्रहलादजीको आज्ञा मानेर सम्पूर्ण विद्यार्थीहरू बसेर भगवान श्रीमन नारायणको, श्रीहरिको, श्री कृष्णचन्द्र परब्रह्म परम प्रभुको भजन कीर्तन गर्न लागेको देखेपछि अब हिरण्यकश्यपुले यो खबर पायो। हिरण्यकश्यपु तत्काल गुरुकुल पुगेर यो मेरो कुलको कालोलाई म आफै मार्छु भनेर लागि पऱ्यो। अरे मूर्ख, अरे त मेरो छोरो बनेर आएको, त कसको आडमा बसेर, कसको पावरमा बसेर मेरो यो सत्तालाई, मेरो यो सारा राज्य वैभवलाई तैँले लतार्दैछस्? तैँले कसको आडमा बसेर मलाई खबरदारी गर्दैछस्? मैले जतिचोटि त्यो नारायणको नाम नभन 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 भन्छु, त्यतिचोटि तैँले मलाई लतार्दै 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 आज तेरा सारा साथीहरूलाई पनि त्यसैको नाम गाउनलाई। यो मेरो राज्य हो, यहाँ बसेर कसैले पनि नारायण भन्न पाउँदैन, कसैले पनि भगवानको नाम जप्न पाउँदैन भनेर त मूर्खलाई मैले कति सिकाएँ। पिताजीले बालाई पिताजीले छोरालाई थर्काउँदैछन्। यति भनेपछि त कसको बाको अन्डरमा बसेर, त कसको अन्डरमा बसेर मेरो राज्य सत्तालाई खिच्याउँदैछस् भनेर हिरण्यकश्यपले सोधेपछि प्रहलादजी भन्नुहुन्छ, न केवलं मे भवतः राजन सबै बलं बलिनां चापरेषां परे परे मे स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। हे पिताजी, म मात्र होइन, तपाई पनि, अनि तपाई मात्र होइन, सारा जगत सारा सृष्टि उनै प्रभुको बलमा चलिरहेको छ। तिनै परमेश्वरको बलमा अडिएर तपाई तिनै परमेश्वरमाथि घमण्ड देखाउनुहुन्छ, तिनैसँग जुवारी खोल्नुहुन्छ भने तपाईको काल चाँडै नै आउँछ। पिताजी, विचार गर्नुहोस्। एउटा छोरोले एउटा बालाई खबरदारी गर्दैछ। यो भक्ति मार्गमा लागेपछि धेरै व्यवधानहरू आउँछन्। आफ्नै घरका मान्छे आफ्नै दुश्मन बन्न सक्छन्। ए अस्तिसम्म चाहिँ यसो र उसो खाने, यसो र उसो भन्ने बुढी, अस्तिसम्म यसो र उसो गर्ने फलानो, आजदेखि यो पनि नखानु ऊ पनि नखानु, अब त खाँदिनन् खाँदिनन्, हामीलाई पनि खान दिँदैनन् भनेर घरकैले पनि रिस गर्न लाग्छ। भक्ति मार्गमा लागेपछि, भगवानको बनेपछि समाजकाले घरकाले रिस गरे भने के गर्ने? सकिन्छ भने सम्झाउने, सकिँदैन भने त्यस्तालाई छोडिदिने। अरे बोले भक्तवत्सल भगवानको। यहाँ प्रहलादजीले भगवानको भक्ति गर्नका लागि आफ्नै पिताजीसँग दुश्मनी गर्दै हुनुहुन्छ। आफ्नै पिताजीलाई पनि खबरदारी गरेर, ए पिताजी, भगवानको भजन गर्नुहुन्न भने तपाईलाई म मेरो पिताजी नै मान्दिनँ भनेर आफ्नै बालाई पनि बा मान्दै हुनुहुन्न। बोले भक्तवत्सल भगवानको।
यसरी छोरो मुखमुखै लाग्न थालेपछि बालाई अत्यन्तै रिस उठ्यो। अब हिरण्यकश्यपले विचार गर्यो, तेरा भगवान, तेरा भगवान, तेरा भगवान, तेरो भगवान कहाँ छ? तेरो भगवान सारा संसारमा छ भनेर जहिले पनि नारायण नारायण जप्नेवाला तेरो नारायण कहाँ छ? हिरण्यकश्यपले यसरी सोधेपछि प्रहलादजी मुस्कुराउँदै भन्नुहुन्छ, अरे पिताजी, मेरो प्रभु कहाँ हुनुहुन्न? सबैतिर हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म, सुरमुनिदेखि भुसुनासम्म, प्रभु नै सबका घटमा टम्मा, प्रभु नै सबका घटमा टम्मा, सुरमुनिदेखि
प्रभुमा सम्मा,
सुरमुनिदेखि
कुसुनासम्म, प्रभु नै सबका टम्मा, प्रभु नै सबका
घटमा घटमा टम्मा,
सुरमुनिदेखि कुसुनासम्म,
सुरमुनिदेखि भुसुनासम्म, प्रभु नै
सबका घटमा टम्मा, प्रभु नै सबका घटमा टम्मा। सुरमुनिदेखि
भुसुनासम्म,
सुरमुनिदेखि
भुसुनासम्म,
प्रभु नै सबका घटमा टम्मा, प्रभु नै सबका घटमा टम्मा, प्रभु नै सबका घटमा टम्मा,
प्रभु नै सबका
घटमा टम्मा,
प्रभु नै सबका
घटमा टम्मा।
बोले भक्तवत्सल भगवानको यस्त्वया मन्दभाग्योक्तो मन्दयो जगदीश्वर, क्वासौ यदि स सर्वत्र कस्मास्तम्भेन दृश्यते।
जय हो।
हेर प्रहलाद, यदि तेरा भगवान सारा संसारमा व्याप्त छन् भने हामीले देखिरहेको अगाडिको केराका खम्बामा पनि छन्। प्रहलादजी भन्नुहुन्छ, छन् छन्, मेरा भगवान नभएको कहीँ पनि ठाउँ छैन, मेरा भगवान सारा सर्वत्र हुनुहुन्छ। अच्छा, यो हाम्रो घरभित्र, यो त तेरो भगवानको शत्रुको घर हो, यो मेरो घर हो, यो घरभित्र पनि तेरा भगवान छन्। अरे यो घरभित्र झन् किन नहुनु, कण कणमा मेरो भगवानको निवास छ। प्रहलादजी भन्नुहुन्छ। अच्छा, सबैतिर छन् भने यो हामीले अगाडि देखिरहेको पिल्लरमा, यो खाँदोमा पनि तेरा भगवान छन्? हिरण्यकश्यपले यसरी सोधेपछि आज प्रहलादजी, अरे पिताजी, कति भनौँ कति भनौँ, सारा सर्वत्र सबैतिर मेरा भगवान व्याप्त हुनुहुन्छ। हजुरले सोध्नु भएको त्यो पिल्लरमा, त्यो खाँदोमा पनि मेरा भगवान हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको।
जय
प्रहलादजीले जब मेरा भगवान सारा सर्वत्र त्यो पिल्लरमा पनि हुनुहुन्छ भनेर भन्नुभयो, त भगवान आफ्नो भक्तको वचनलाई सत्य तुल्याउनको निमित्त, सर्वम विष्णुमयम जगत भन्ने भावनालाई सार्थक गराउनको निमित्त त्यही खम्बाबाट त्यो खम्बालाई ढगढङ्ग फोरेर गाडाङ गुडुङको आवाज निकालेर अनेक अनेक अवस्था बनाएर आज श्री नृसिंह अवतार लिएर भगवानको सवारी भएको छ। बोले श्री नृसिंह अवतार भगवानको, नृसिंह अवतार भगवानको।
जय
खोइ त ठुलो स्वरले जय भनेको। बोले नृसिंह अवतार भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो, जय हो।
यसरी नृसिंह।
अवतार भगवान आएर हिरण्यकशिपुलाई दिउँसोको 12 बजे आफ्नो काखमा राख्नु भएको छ। जसरी बिरालोले मुसोलाई मारे खेलाई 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 अन्त्यमा मात्र मार्छ, त्यसै गरी आज नृसिंह अवतार भगवान देख्दै डरलाग्दो अवतार बनाएर आउनु भएको छ। आधा शरीर मानिसको छ, शिर सिंहको छ, देख्दै डरलाग्दो अवतार भएका त्यस्ता नृसिंह अवतार भगवानले आज त्यो हिरण्यकश्यपलाई आफ्नो काखमा राखेर यसो खेलाउँदै खेलाउँदै भन्दै हुनुहुन्छ, हे हिरण्यकश्यपु, तैँले मेरो यो भक्तमाथि ठुलो अन्याय गरिस्, ठुलो अत्याचार गरिस्। म सारा संसारमा भएका सबै कुरा सहन सक्छु, तर म मेरा भक्तहरूलाई भएको अन्याय, मेरा भक्तहरूलाई भएको अत्याचार सहन सक्दिन। त्यसैले आज म तेरो काल बनेर आएको छु। हिरण्यकश्यपु हाँस्दै भन्छ अरे, हा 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 गर्दै हाँस्दै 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 भन्छ, हे विष्णु, त मलाई मार्छु भनेर आएको, तर म माथि ब्रह्माको वरदान छ। मैले ब्रह्माबाट कस्तो वरदान प्राप्त गरेको छु थाहा छ? म ब्रह्माका कुनै पनि सृष्टिबाट मर्दिन, म दिउँसो पनि मर्दिन, राति पनि मर्दिन, बाहिर पनि मर्दिन, भित्र पनि मर्दिन, माथि पनि मर्दिन, तल पनि मर्दिन। यस्तो वरदान मैले प्राप्त गरेको छु। भगवान चाहिँ श्रीमन नारायण मुसु मुसु हाँस्दै, त बुद्धु, त उल्लु, यसो विचार गर, यो सारा संसार ब्रह्मालाई बनाउन लगाउनेवाला मै हुँ, तर म आफू ब्रह्माको सृष्टि होइन। तेरो पहिलो वरदान ब्रह्माको सृष्टिबाट मेरो मृत्यु नहोस् भन्ने वरदान पुरा भयो। म ब्रह्माको सृष्टि होइन। तेरो दोस्रो वरदान, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। अब म तँलाई दिनमा पनि मार्दिन, रातमा पनि मार्दिन, साँझ पख भएपछि तेरो म अन्त्य गर्छु। बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ भनेको होइनस्, म तँलाई ढोकाको ठेलामा मेरो काखमाथि राखेर मार्छु। तल पनि नमरौँ, माथि पनि नमरौँ भनेको होइनस्, तँलाई म मेरो काखमा राखेर मार्छु। कुनै पनि शस्त्र अस्त्रले नमरौँ भनेको होइनस्, यी हेर त नृसिंहका जस्ता नृसिंह अवतार लिएर सिंहका जस्ता नङ्ग्रा लिएर म आएको छु। यो कुनै शस्त्र होइन, कुनै पनि अस्त्र होइन, यही नङ्ग्राले म तेरो सबै आन्द्रा भुँडी निकालेर तेरो अन्त्य गर्छु भनेर नृसिंह भगवानले आज हिरण्यकश्यपुलाई साँझको बेलामा सारा संसार गडगडायमान हुने गरी, सारा संसार खुसी हुने गरी, सारा संसार हलचल हुने गरी नृसिंह अवतार भगवानले आज हिरण्यकश्यपुको गोविन्दाय नमो नमः बोले नृसिंह अवतार भगवानको। हिरण्यकश्यपुको प्राण खुस्कियो। हिरण्यकश्यपुको प्राण गएपछि सारा संसार शान्त भयो। सारा देवताहरू ब्रह्मा आदि यक्ष गन्धर्व किन्नरहरू सारा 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 आएर भगवान श्री श्रीमन नारायणको प्रार्थना गर्न लागे। श्रीमन नारायण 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 श्रीमन
श्रीमन्नारायण नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण
श्रीमन सबैले भनौँ श्रीमन नारायण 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 श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
बोले भक्तवत्सल भगवानको। आज परमाध्यक्ष वैकुण्ठाधिपति भगवान श्रीमन नारायणले आफ्नो भक्तको वचन सत्य गराउनुको निमित्त, आफ्नो भक्तलाई म सर्वत्र सर्वदा छु भनेर सिद्ध गराउनुको निमित्त खम्बाबाट दर्शन दिएर नृसिंह अवतार बनेर आएर हिरण्यकश्यप नाम गरेको दैत्यको अन्त गर्नुभएको छ। अब यस पश्चात भगवान एकदमै हिरण्यकश्यपको उद्धार गरिसकेपछि, हिरण्यकश्यपलाई परमधाम पठाइसकेपछि डरलाग्दो अवतारमा हुनुहुन्छ। आदि शरीर मान्छेको छ, आदि शरीर सिंहको छ। भगवानलाई देखेर सबैजना डराएका छन्। ऋषि मुनि यक्ष किन्नर सारा सारा डराएर भगवानको दर्शन गर्न आएका टाढा टाढाबाट भाग्दैछन्। ब्रह्माजी गएर श्रीमन नारायण हे प्रभु भन्नुभएको, भगवानले हो गरिदिनु भयो, ब्रह्माजी टाढैबाट भाग्नुभयो। कसैले पनि भगवानलाई अब खुसी गराउन सक्दैनन् भनेपछि एकदमै रिसाएको, एकदमै बिग्रिएको, एकदमै रिसाहा कोही पुरुष छ भने एकजनाले मात्र तिनलाई सपार्न सक्छन् अरे। कसले? तिनैको श्रीमतीले। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
जय हो।
त्यही भएर छोरो धेरै बिग्रियो भने बे गर्दैन बे गर्दैन यसको भन्छ नि। आज भगवान श्रीमन नारायण पनि एकदमै रिसाउनु भएको छ, रिसाएको जस्तो गर्नुभएको छ। तब देवताहरूले विचार गरे अब कसैले पनि भगवानलाई फकाउन सक्दैन, वैकुण्ठ गएर लक्ष्मी आमालाई बोलाएर ल्याउनु। नारदजी जानुभयो, लक्ष्मी आमा जय श्रीमन नारायण, आज हिरण्यकश्यपु नाम गरेको एउटा दैत्यको उद्धार गर्नुभयो भगवानले। भगवान एकदमै क्रोधको आवेशमा हुनुहुन्छ, क्रोधी भएर बस्नु भएको छ, हजुरले गएर भगवानलाई खुसी गराउनु भयो। लक्ष्मी आमा मुसु मुसु हाँस्दै भन्नुहुन्छ, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। जो मेरा पतिजी सधैँभरि शान्त आकारमा सौम्य स्वभावमा सत्वगुणी भएर रहनुहुन्छ, त्यस्ता मेरा पति किन रिसाउनुहुन्थ्यो र बा? तिमीहरूले फकाउन नजानेका, ल हिँड म जान्छु भनेर लक्ष्मी आमा वैकुण्ठबाट सुनको थालीमा आरती लिएर भगवान नृसिंहको आरती गर्नको निमित्त पृथ्वी लोकमा आउनुभएको छ। बोलिए श्री लक्ष्मी आमाको, नृसिंह अवतार भगवानको लक्ष्मी आमा रातो सारी लाएर सुनको थालीमा दिव्य बत्ती बालेर दिव्य आरती बनाएर आज नृसिंह अवतार भगवानको सेवा गरेर भगवानलाई मक्ख पार्छु भनेर पृथ्वी लोकमा आउनुभएको।
जय जय हो।
जब प्रहलादको त्यो दरबारमा छिर्नुभयो, हिरण्यकश्यपको दरबारमा छिर्नुभयो, भगवान एकदमै हाई हाई र उही गर्दै हुनुहुन्छ, सिंह गनाएको जस्तो एकदमै डरलाग्दो आवाजले गर्जना गर्दै हुनुहुन्छ। सारा संसार डरले युक्त भएको छ, सारा संसार विचित्र देखिएको छ। लक्ष्मी आमा जब भगवानको अगाडि जानुभयो, भगवानले मेरी लक्ष्मी आई भनेर आऊ गर्नुभयो, आऊ भन्नुभएको। लक्ष्मी आमा त डराएर अरे मेरा भगवानले त मलाई पनि नचिनेर how how गर्नुभयो, who who गर्नुभयो भन्ने डराएर आज लक्ष्मी आमा पनि त्यहाँबाट टाप भाग्नुभयो। बोलिए भक्तवत्सल भगवानको। श्री परब्रह्म परमाध्यक्ष श्रीमन नारायण आज आफ्नै श्रीमती लक्ष्मी आएर पनि खुसी गराउन सक्नु भएन। त्यसपछि सबैले विचार गरे, ए प्रहलाद तिम्रै कारणले यी भगवान यति धेरै क्रोधी हुनुभएको छ, जाऊ तिमी नै गएर प्रार्थना गर भनेपछि तब प्रहलादजीले गएर भगवानको श्री चरणारविन्दमा ध्यान लगाएर प्रार्थना गर्न थाल्नुहुन्छ। ब्रह्मादय सुरगण मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहे नाराधितुं पुरुष पुरुगुणैरधुनापि विप्रो किं तोस्तुमर्हति समे हरिरोग्रजाते। हे प्रभु, बाघ देख्दाखेरि कति डरलाग्दो हुन्छ, बाघसँग सारा संसार डराउँछ, सिंहसँग सारा संसार डराउँछ, तर त्यही डराउने सिंहसँग, त्यही डराउने बाघसँग त्यो सिंहको बच्चा, त्यो बाघको बच्चा लुटुपुटु गरेर खेल्दै गरेको हुन्छ। त्यो बाघको बच्चालाई बाघको माउसँग डर लाग्ला त लाग्दैन होला। त्यस्तै प्रभु, सारा संसार डराए पनि म त हजुरकै बच्चा हुने, म त हजुरकै पुत्र हुने, मलाई त स्वीकार गर्नुहोस् न भनेर गएर प्रहलादजीले जब भगवान श्री नृसिंह अवतारको प्रार्थना गर्नुभएको थियो, भगवानले प्रहलादजीलाई अङ्कमाल गर्नुभयो। जसरी बाघले, जसरी सिंहले, जसरी जनावरले आफ्नो बच्चालाई माया गरेर चाड्दछन्, त्यस्तै आज भगवानले प्रहलादजीलाई अङ्कमाल गरेर चाड्दै हुनुहुन्छ अरे।
नृसिंह अवतार भगवानले प्रहलादजीलाई चार्दै चार्दै त्यो माया व्यक्त गर्नुभएको छ। त्यस्तो माया गर्दै गर्दै आज प्रहलादजीलाई तिमी जस्तो भक्त जन्मिएका 21 कुलहरू तृप्त हुन्छन्, 21 कुल तिम्रा तरेर जान्छन्, तिम्रो पिताजीलाई पनि सद्गति मिल्छ। हे प्रहलाद, तिम्रो जय जय होस्, मंगल होस्, कल्याण होस्। तिमी जस्तो भक्त मैले पाएँ, तिमी यहाँ राज्य सत्ता चलाउ र पछि तिमीले वैकुण्ठ प्राप्त गर्नेछौ भनेर आज भगवान श्रीमन नारायणले प्रहलादलाई यस्तो आशीर्वाद दिएर यो नृसिंह अवतारको कथालाई समापन गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको।
जय।
यही सप्तम स्कन्धमा अनेक अनेक धर्महरूको रहस्यलाई बताइन्छ। सन्यास धर्म, गृहस्थ धर्म, अनेक अनेक धर्महरूलाई बताउँदै बताउँदै श्री कृष्ण द्वैपायन वेदव्यास गंगाजीको तटमा बसेर सुन्दै गरेका श्री परीक्षित महाराज, श्री सुनाउँदै गरेका परीक्षित महाराजका हजुरमा सुनाउँदै गर्नुभएका श्री शुकदेव भगवान, यसै गरी नैमिषारण्य क्षेत्रमा बसेर सुन्दै गरेका शौनकादि 88,000 ऋषि मुनिका सामु नृसिंह भगवानको यस अवतारको कथा सुनाउँदै सुनाउँदै सप्तम स्कन्धलाई पनि पूर्ण विराम गरिन्छ। श्री कृष्ण गोविन्द।
गोविन्द हरे मुरारी, श्रीनाथ नारायण वासुदेव।